संसदभित्र कसको आवश्यकता छ त्यो हेर्नुपर्छ। एउटा सिट थपिँदैमा एमाले पहाडै फुटाउँदैन, एउटा सिट थपिँदैमा नेपाली काङ्ग्रेसले पनि पहाडै फुटाउँदैन। अनि एउटा कस्तो व्यक्ति त्यहाँ चाहिएको छ भनेर हेर्नु पर्यो। रवि लामिछानेको 21 पुग्यो, 22 पुग्यो भने त्यही गृहमन्त्री पाउने, प्रधानमन्त्री पाउँदैनन् होइन भन्नु एउटा कुरो। ऊ पनि त्यही गृहमन्त्री पाउने, एउटा थपेर केही फरक पर्दैन। चाहिने कस्तो मान्छे भने जस्तो तपाईँले हेर्नुभयो भने मजदुर किसान पार्टीको एउटै नेता सांसद त्यहाँ छन् जसले थर्काइरहेका छन्, एउटा ब्रान्ड बनाइरहेका छन्। तपाईँले हेर्नुभयो भने अमरेश सिंह स्वतन्त्रबाट आएका छन्, तिनले पनि त्यहाँ संसदमा केही न केही गरिरहेका छन्। त्यस्तै एकजना व्यक्तित्व जस्तै पहिले पहिले पञ्चायतकालमा तपाईँले हेर्नु मास के अरे हाम्रो त्यो पद्मरत्न तुलाधार भन्ने थिए, संसदमा उनले बोल्न थालेपछि त्यहाँ केही हुन्थ्यो। त्यस्तै प्रदीप गिरी संसदमा बोल्न थालेपछि सबैले उहाँलाई मान्दथे। त्यस्तै एउटा व्यक्ति संसदको, किन संसदको काम के हो? थपडी बजाउने, थपडी मारा ल्याउने होइन क्या त्यहाँनिर। अहिले जुन तपाईँले नाउँ लिनुभयो एमालेको जो उम्मेदवार हुन्छ उहाँले थपडी मार्नु बाहेक त्यहाँ केही गर्नुहुन्छ भन्ने प्रश्न चिन्ह छ। त्यसैले हामी के भन्छ भने संसदभित्र पहिचानको मुद्दा उठोस्, किनभने पहिचानवादीहरू पूर्वमा अथवा एक नम्बर प्रदेशमा जसलाई कोशी प्रदेश भनियो, म चाहिँ अहिले भन्दिनँ त्यो, किनभनेदेखि उनीहरूले मान्दैनन्, पहिचानवादीहरूले अर्कै नाम राख्न खोज्दैछन्। त्यो पहिचानवादीहरूको जीवन मरणको सवाल त्यहाँ इलाम 2 नम्बरबाट हुन्छ। तिमीहरूले उहाँहरूले पहिचानवादीलाई जिताएर पठाउनु भयो भने तपाईँहरूको माग संसदमा पनि उठिरहन्छ एक्लै भए पनि। त्यसैले मैले चाहिँ के भन्छु भने व्यक्तिगत मेरो विचारमा खोज्नुहुन्छ भने त्यहाँ त एउटा पहिचानवादी नै जित्नु पर्यो। पहिचानवादी को हो भनेर मैले भन्न मिल्दैन फेरि, त्यो चाहिँ के अरे म यहाँ एउटा विषयको डाक्टर होला, तर त्यहाँ गाउँमा को पहिचानवादी हो भन्ने कुरा परीक्षण गर्न त्यहीँको मान्छेहरू भोटर्सहरू नै डाक्टर हुन्, प्रत्येक भोटर्स त्यहाँको डाक्टर हुन्, हेर्नुहोस् है, त्यहाँको विज्ञ हुन्। को चाहिँ पहिचानवादी, जस्तै सप्तरीको बर्मदियाको पेडा पसल भनेपछि कुन चाहिँ सक्कली भनेर अल्मलिन्छन् मान्छेले, वैद्यनाथ शाहको पेडा पसल सक्कली हो भनेर त हामी त्यहाँ किन्न गएपछि थाहा पाएको छौँ नि त। त्यस्तै त्यहाँ त धेरै मान्छे पहिचानवादी भएर उठेका छन्। तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापबाट उठ्नेले पनि के भन्नुभयो थाहा छ? उम्मेदवार म पहिचान पक्षधर हुँ भन्नुभएको, उहाँले रिपोर्टिङ गरेर त्यस्तै गरेको देखिन्थ्यो पत्रकारको दृष्टिकोणले हेर्दाखेरि।
म पहिचान पक्षधर हुँ,
उहाँकै गुरु प्रचण्डजी हुन्छ फेरि, किन उहाँ प्रेस सेन्टरको भएको कारणले गर्दाखेरि प्रचण्डले पनि बेला बेलामा पूर्व गएर भाषण गर्दाखेरि तपाईँहरूले हामीलाई भोट दिनुहोस्, हामी पहिचानवादीको माग पुरा गरिदिन्छौँ भनेर भनेकै हुन्। तर अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले के भन्नुहुन्छ भने म राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिनुभन्दा अगाडि मैले पहिचानवादीको मुद्दालाई तपाईँहरू समाधान गर्नुहुन्छ भने म टिकट लिन्छु नत्र लिन्न भन्नुभएको थियो अरे उहाँले मिलनजीले। अनि मलाई चाहिँ हामी मुद्दा समाधान गर्छौँ भनेकोले मैले लिएको भनेर, तर अहिलेसम्म मैले प्रेस विज्ञप्ति निकालेर देखेको छैन। अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले हामी पहिचानवादीको मुद्दालाई समाधान गर्छौँ, हामी त्यसमा त्यो मागलाई लिएर अगाडि बढ्छौँ भनेर भनेको नभनेकोले उनलाई बेकुफ बनाए कि अथवा उनले मिलनजीले त्यहाँको भोटर्सहरूलाई बेकुफ बनाउँदैछन्, त्यो त अब उनीहरू भगवान् जाने होइन, म त त्यहाँ गएको छैन। तर मैले के देख्छु भनेदेखि उनीभन्दा अर्ग्यानिक अर्को पहिचानवादी त्यहाँ छन् जुन चाहिँ त्यहाँको विज्ञ भोटर्सहरूले थाहा पाउँछन्। त्यसैले विज्ञ भोटर्सहरूले त्यो, तर अब यो मैले त पहिचानवादीलाई दिनु त भने, तर त्यहाँ के छ भनेदेखि जहिले पनि तपाईँले हेर्नुभयो भने पाहाडतिर धेरै जनजाति उठ्यो भने छेत्री बाहुनी उठ्यो भने त्यसले जितिदिन्छ। त्यसैले त्यहाँ खड्काजी उठ्नु भएको छ काङ्ग्रेसबाट,
अरू जनजाति उम्मेदवारहरू हुनुहुन्छ।
अरू सबैले धेरै जनजातिको भोट एक अर्कामा बाँडिन्छ, बाँडिसकेपछि हिजो अस्ति मात्रै 116 भोट 115 भोटले हारेको होइन खड्काजीले फेरि टिकट पाउनु कङ्ग्रेसबाट, उहाँले बाजी मार्ने बेर लाउनुहुन्न। त्यो त किन भन्ने तपाईँलाई बताइदिन्छु, नेकपा माओवादी केन्द्रले एमालेलाई सपोर्ट गर्यो, तर उनीहरूको 4-5 हजार भोट त्यहाँ छ, 500 भोट यस्तो छ, माथिबाट नेताले जे पनि त्यहाँ हाल्छन्, तर अरू भोट अथवा 4000 जति भोट 2000 पहिचानवादीमा जाने भोट छ त्यहाँ। त्यो भन पठाउने भने मान्नेवाला छैन, त्यो पहिचानवादीतिर गइसकेको छ, किन रात रह्यो अग्राख पलायो। त्यो अस्तिको भोट काउन्टिङ गरेर हुन्छ। पहिचानवादीको आन्दोलन कहिले भयो? यहाँ पहिचानवादीहरू शहीद भइसके, शहीदको मलामी गइसके तिनीहरू। अब तिनीहरूले गएर अब उता भोट हाल्छन् भनेछ, माओवादीले भने मान्दैन, पहिचानवादीले भने मान्छ। तर त्यस्तै 2000 सेरा छेत्री बाहुन जुन छन् त्यही पार्टीभित्र माओवादी, तिनीहरू पनि फेरि पहिचानवादीलाई भोट हाल्दैन, तिनीहरूले हाल्ने भनेको त्यही काङ्ग्रेसको भोट हाल्ने हो। त्यहाँनिर अर्को कोही उठेको होला छेत्री बाहुन, त्यसले त्यहाँ 400-500 हजार भोट काट्ला, तर 400-500 हजार भोटले त फरक पर्दैन। त्यसैले यहाँ के देखिन्छ भने जित्नुपर्ने चाहिँ हो पहिचानवादीले एउटा नर्म्स अनुसार, तर जित्दैछन् नेपाली काङ्ग्रेस। रासोपाले स्थानीय पहिचानलाई मान्छन्, प्रदेशलाई मान्छन् भनेर अहिले नै विश्वास गर्नु भनेको चाहिँ अन्धभक्त मात्रै हो फेरि त्यो, किन अझसम्म उनीहरूले उठाएका छैनन्। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यस ठाउँमा जनताले न्याय गर्न सक्यो भने, कठोर निर्णय गर्न सक्यो भने पहिचानवादीलाई जिताएर पठाउनु एउटा स्वतन्त्र भए पनि अर्को साम्पन पनि लागेका छन् होइन। अलिअलि बालेन शाहको पनि धङधङ त्यसमा आउला, स्वतन्त्र त हो भनेर भन्न सक्छन्। तर यदि त्यो भएन भने जित्ने भनेको त्यहाँनिर, किनभने तपाईँले हेर्नुभयो भने एमालेका 100 जनाको ऱ्याङ्कमा 101मा पुग्छ होला कि नम्बर उसको अहिले जो गएको छ नि, किन एमाले सङ्गठन ऊ हुन्छ नि त।
एमाले सङ्गठनमा पनि बिर्ता सिस्टम हुन्छ र हुँदैन नि त।
तर यो त्यही देखियो।
त्यही देखियो नि, त्यही भएर त त्यसलाई मान्दैन नि त। फेरि जो प्योर एमाले वामपन्थी भएर त्यहाँ सङ्घर्ष गरेर बसेको, जसको पालो त्यहाँ 5-7 जना जस्तो त्यहाँ भिआइपी थिए नि त, जो चाहिँ धेरै वर्ष सङ्घर्ष गरेको, अनि अहिले गएर अस्ट्रेलियामा गएर भाँडा मोलेको, अस्ट्रेलियामा कपडा बेचेको भरमा ल्याएर चुनाव जिताइदिने हो भने त त्यो त के भने राहुल गान्धीलाई उठाए जस्तै हो त्यो त इन्डियामा।
यो चाहिँ राजनीतिमा वंशवाद नै हाबी भयो होइन?
त्यही त वंशवाद हाबी हुँदा त्यो राहुल गान्धी के हालत भएको छ। अब किन यो गरे, किन ऊ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जान आँट्यो, जान आँट्यो, ब्याकमा हल्ला भयो, यो जाने भयो भनेर ल्याएर त्यसलाई उठाएर यहाँ अल्झाइदिइरह भनेर केपी बा पनि फेरि अर्को होला भनेर उनले चाहिँ के गरे भनेदेखि केपी बाले हतपत पहिले डिसिजन गरिदिएर ल यसलाई उठाइदियो, जित्यो भने कालु पाण्डे स्टाइल क्या।
गयो गयो भने फेरि सेन्टिमेन्ट अर्को होला।
कालु पाण्डेलाई के भन्यो भनेदेखि पृथ्वीनारायण शाहले तँ चाहिँ न के अरे उसलाई चाहिँ अर्कोलाई के अरे विराज बखैतीलाई बनाउन थिए सेनापति। अब कालु पाण्डे अलिकति जनताले के भने कालु पाण्डेलाई बना, कालु पाण्डेलाई बना भनेपछि पृथ्वीनारायण शाह कालु पाण्डेलाई बनाए, तर पहिलो युद्धमा पठाए किर्तिपुरमा। उसले किर्तिपुरमा के भन्यो, तिमी युद्ध गर्न नजाऊ भनेको थियो क्या। कालु पाण्डेले भनेको थियो राजालाई, अहिले युद्ध गर्ने बेला भएको छैन, हामी हार्छौँ भनेर राजालाई सम्झाएको। राजा के भन्छ, त मर्नदेखि डराउँछस् भनेर पृथ्वीनारायण शाहले राजाको गयो मरिहाल्यो हेर्नुहोस् त्यहाँनिर। भनेपछि के भनेदेखि सुभाष नेम्वाङको छोरालाई पनि बलिको बनाउँदैछन्, त्यही त बनाउँदैछन्।
बलिको बक्रा, राजनीतिमा बलिको बक्रा बनाइयो।
अब त्यो भएपछि के देख्छु मैले भनेदेखि नि, अब अहिले एमाले र काङ्ग्रेसको गठबन्धन गर्ने भनेर नयाँ चर्चा चलेछ। त्यसको लागि पनि केपी बालाई त बहाना चाहियो नि त, मलाई धोका दियो माओवादीले भन्ने ठाउँ कहाँ छ त? अब जे पनि दिइरहेछ, जे पनि दिइरहेछ भने उसले कहाँ दिने भयो धोका दियो भने, एउटा त उपराष्ट्रपतिमा अहिले यहाँ के अरे राष्ट्रसभाको उपाध्यक्षमा धोका दियो भने यहीँबाट यिनीहरूको दुश्मनी सुरु हुन्छ।
उपाध्यक्ष राष्ट्रिय सभाको उपाध्यक्ष
होइन भने 15 गते चुनावमा जब त्यो एमालेको उम्मेदवार हार्छ अनि मलाई माओवादीले धोका दियो भनेर काङ्ग्रेससँग मिल्यो भने ती घोषणा गर्न पाउँछन्।
सोभाङ नेमाङ हार्छन्।
एउटा चाहियो नि ब्रेकअप हुने ठाउँ, त्यहाँनिर ब्रेकअप हुने ठाउँ छ, दुई ठाउँ छ। एउटा त्यही राष्ट्रिय सभाको उपाध्यक्ष हुने ठाउँमा त्यहाँ गडबड गऱ्यो भने त्यहाँ पनि उसले छोडिदियो भने चाहिँ त्यहाँ गएर चाहिँ उनले केपी ओलीले गर्न सक्छ। र त्यसले गर्दा तिनको त्यहाँ हार हुनु नै यहाँ फेरि नेपाली काङ्ग्रेस र एमाले मिल्ने एउटा स्वर्ण अवसर प्राप्त हुन्छ।